जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी ललितपुरको ठेचोमा छौँ। यहाँ हाम्रो बिचमा चिनीमा थापा परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँको विशेष गरी आज गवाही लिनुको लागि हाम्रो जय मसीह टिभीमा विशेष गरी हामीलाई प्रोफेट ई मसियाजीले सहायता गर्नुहुन्छ। हजुर, तपाईँहरू दुईजनालाई आजको हाम्रो विशेष यो गवाहीको कार्यक्रममा जय मसीह।
जय मसीह।
नमस्ते, स्वागत छ तपाईँलाई। हजुरको नाम चाहिँ के भन्नुभयो?
चिनमाया थापा।
चिनीमाया थापा।
हजुर,
अनि हजुरले परमेश्वरले चाहिँ कति सालतिर पाउनुभयो?
अहिले 17 वर्ष लाग्यो, कति साल भयो?
हजुर, अहिले 17 वर्ष भयो भनेपछि त तपाईँको
23
60 सालदेखि।
60 सालदेखि।
60 सालदेखि गर्नुभएको रहेछ।
हजुर,
अनि पहिला तपाईँ बिमारीपनबाट नै परमेश्वरले चिन्नुभयो कि अरू कोही माध्यमबाट परमेश्वर चिन्नु?
नै मैले कोहीबाट होइन, जो यस्तो पास्टरहरू, हेब्रू चर्चको पास्टरहरू आउनुभएको थियो होइन, पास्टरहरू आउनुभएको थियो।
हजुर, ए हेब्रोन चर्चको पास्टरहरू।
अनि हेर उहाँले भन्नुभयो, अनि हेर यस्तो उहाँहरूकोले पनि चर्च थिएन, उहाँहरू त्यत्तिकै सुसमाचार मात्रै सुनाउन आउनुभएको थियो।
हजुर हजुर।
अनि हेर भन्नुभयो, आमा म मेरो ढोलाइटीमा होटेल थियो। अनि हेर त्यहाँबाट मैले भनेँ, अनि चर्चमा विश्वास गर्नुहोस्, परमेश्वरमा राम्रो हुन्छ भने। त्यतिखेर मलाई थाहा पनि थिएन। त्यतिखेर भने कि एउटा कसैले मलाई यस्तो पत्र दियो कि चर्चको टेस्ट जस्तो एउटा टेस्ट दिनुभयो होइन अरूले।
ए ट्याक्स एउटा दिनुभयो तपाईँलाई। हजुर
अनिखेर त्यहाँ होटेलमा खाने मान्छेहरूले भने यो राख्यो भने त बौलाउँछ, यो लिनु हुँदैन, यो चाहिँ घरभित्र राख्नुहुन्न भनेर भने। अनि मैले बासाथानको यस्तो ककारामा राखेँ है।
हजुर
अनि त्यो त्यत्तिकै भएको थियो। अनि धेरै पछि भएपछि एउटा त्यो ढोलाइटीबाट, त्यो ढोलाइटी नैबाट तल हेब्रुन चर्चबाट पास्टर आउनुभयो।
हजुर
उहाँले चाहिँ नि उहाँको बुढाबुढी नै आउनुभएको थियो, श्रीमान श्रीमती। अनि उहाँले भन्नुभयो, यसरी विश्वास गर्नुहोस् परमेश्वरलाई, राम्रो हुन्छ आमा भनेर यस्तो हरेक कुराहरू देखाउनु भयो। अनिखेर त्यहाँबाट हामी बस्ने ठाउँमा आउनुहोस् भनेर उहाँहरूको सङ्गति चर्च थिएन, उहाँहरू पुतली सडकबाट आउनुभएको रे।
हजुर
अनि त्यहाँ कोठा लिएर बस्नुभएको थियो। अनिखेर त्यहाँ गयौँ हामी, एक दिन शनिबारको दिन बोलाउनु भयो, गयौँ।
हजुर
अनिखेर त्यहाँबाट सङ्गति गऱ्यौँ, बस्यौँ त्यत्तिकै। अनिखेर त्यहाँ बेलुका भएपछि यस्तो प्रार्थनाहरू गर्नुभयो, हामी बेलुका फर्केर आयौँ। अनिखेर उहाँलाई कोही थिएन, हामी 3जना थियौँ ढोलाइटीको, जम्मा 3जना, उहाँहरूको 2जना 5जना थियौँ है। त्यहाँदेखि गर्दै सङ्गति गर्दै गर्दै बोलाउनु भयो, हामीहरू गयौँ। अनि शनिबार शनिबार गर्नु थाल्यौँ। त्यहाँबाट उहाँहरूले अरूहरूलाई अरूहरूलाई बोलाउँदा निकै जानुभयो, निकै जानुभयो।
हजुर
त्यहाँ धेरै समयसम्म गऱ्यौँ। अनिखेर उहाँले धेरै पछि भएपछि चर्च खोल्नुभयो, अलि पर चर्च खोल्नु, बाटा छेउमा चर्च खोल्नुभयो, चर्चमा गएर जान्थ्यौँ।
हजुर
अनि पछि एक चानस भएपछि हामी त्यहाँ कोठा सरेर लौनखेलमा गयौँ। लौनखेलमा गएपछि अनिखेर त्यो त्यहाँ अलिक टाढा भयो। त्यताबाट मेरो ठुलो छोरीले मलाई इन्डिया लिएर गयो, इन्डिया लिएर गयो। इन्डिया लगेपछि ठुलो छोरीले मलाई
हजुर हजुर हजुर।
चर्चमा जानु दिएन, चर्चमा जानु दिएन। चर्चमा जानु नदिएपछि कता मन्दिरतिर जाने भन्ने, यताउति जाने भन्ने, मलाई जानै दिएन चर्चमा। मलाई साह्रै दुःख लाग्यो। म बेसकन आफ्नो भित्र मेरो आत्मा चाहिँ रोएँ, प्रभु मैले तपाईँलाई त्यागेको छैन, यो मानिसहरूको बिचबाट मलाई यस्तो फटाएको छ, म तपाईँको नजिकै छु भनेर मैले प्रभुसित पुकार गरेँ। त्यहाँबाट एक महिना जति त्यहाँ बसेर म फर्केर आएँ। फर्केर आएपछि हाम्रो कोठा यहाँ माथि आयो, यो यहाँ माथि आयौँ बस्यौँ।
हजुर
यो थेचु चोकमा आएर बसेपछि अनिखेर यो बेथस्ता मण्डलीको त्यहाँ तल यहीँ नजिकै थियो, त्यहाँ नजिकै थियो, होटेल थियो, म टाढो जान भ्याइनँ।
हजुर हजुर
अनिखेर त्यहाँबाट मेरो यस्तो विचार आयो, त्यहाँबाट सबैजना ओहोरदोहोर गर्ने, मेरो मनले मानेन। अनि त्यहाँ बहिनीले चर्च जाउँ भने, म चर्चै जाने हो, मैले चर्चै खोजिरहेको छु, मलाई टाढा भयो मेरो चर्च जान भनेर। अनिखेर त्यहाँदेखि म यहीँ बेथस्ता चर्चमा गएर म त्यहीँ नै जाने गरेँ। धेरै समयसम्म गएँ। अनिखेर मलाई एकचोटि भयो कि मेरो के के बिमारी जस्तो यस्तो गाह्रो भयो। त्यहाँबाट मलाई जचाउन यहाँको पास्टरहरूले, बाबुराजा पास्टर हुनुहुन्थ्यो, अनि उहीँबाट म यहाँ माथि आनन्द बना जचाउनु गएँ। जाँदाखेरि रगत एक बिल्कुल तेरो शरीरमा रगत छैन भने, रगत छैन तुरुन्तै भराउनु गरेर अनिखेर ल 5 पाकेट रगत खोजेर ल्याउनुपर्छ, रगत हाल्नुपर्छ भन्यो। अनिखेर भराउनु गरेर रगत खोजेर लिएर आएर रगत लगाएँ। 5 प्याकेट पाएन, 3 प्याकेट मात्रै पाएँ।
अनि ल्याएर भर्ना गरेँ, 3 प्याकेट भर्ना गरेँ। भर्ना गरेपछि त्यहाँ त्यतिकै त्यतिकै भयो। त्यहाँबाट पछि म इन्डिया गएँ, बच्चालाई लिएर इन्डिया गएँ। इन्डिया गएपछि नानीहरूले जचाए, यता लगे उता लगे, हस्पिटलतिर सारा लगे। तर मलाई के भन्थ्यो, खालि मेरो यो छाती मात्रै जलिरहने, जे बिस्कुट दुईवटा खाए पनि छाती जल्थ्यो, पानी खाँदा पनि छाती जल्थ्यो। मैले छोरीहरूलाई भने, नानी उनीहरू खानेकुरा ल्याउँथे, आमा थोरै त खा थोरै त खा, तर खायो जल्थ्यो मलाई। मलाई त्यो पत्ता भएन, कति एक्सरे गर्दाखेरि पनि थाहा नै भएन। त्यहाँबाट एकचोटि बेङ्गलोरमा बस्दा एक्कासी मलाई पेट दुख्यो, पेट दुख्यो। बेलुका राति देखाउन अनि छोरी बिहान काममा जाने थियो। अनिखेर मेरो पेट दुख्यो, मैले आमा कस्तो छ भने छोरीले नानी मलाई ठिकै छ भने। अनिखेर त्यहाँबाट छोरीले मलाई छोडेर काममा गयो। त म खप्नै नसक्ने साह्रै दुख्यो। यस्तो 1-2 बजीसम्म त अडिएँ। त्यहाँभन्दा मलाई सकिन गाह्रो भयो। छिमेकी नजिकै बस्ने एउटा भाइले तुरन्त आफ्नो मोटरसाइकलमा हालेर हस्पिटल लगेर एउटा सलामी दिएर अनिखेर त्यहाँबाट मलाई लिएर आयो। लिएर आउँदा नि मलाई कम भएन, धेरै गाह्रो भयो। गाह्रो भएपछि उहाँबाट चाहिँ छोरीलाई बोलाएँ, छोरीलाई बोलाइदिएँ काममा जाओस् यसै म बाँड्दिनँ बोलाइदियो भने। त्यहाँबाट तुरन्तै छोरी आएर यताबाट हरेक 5वटा हस्पिटल एकै रातमा चेक गऱ्यौँ त कहीँ पत्ता लागेन। अनि एउटा हस्पिटलमा लगेपछि चाहिँ नि मणिपाल हस्पिटलमा लगेपछि चाहिँ अनिखेर एउटा बुढा बुढा मान्छे रहेछन्, एक्सरे गरेर ल यो रिपोर्ट लिन भोलि बिहान 6 बजी आउनु भन्यो। छोरी भोलि बिहान 6 बजी छोरीले 12 बजी फर्केर आयौँ। बिहान 6 बजी फेरि गाडीमा हालेर छोरीले लिएर गयो। लिएर गएपछि रिपोर्ट हेर्दा भन्यो तुरुन्तै भर्ना गर्नुहोस्, छैन भनेदेखि के अरे बिरामीको छैन, इन्फेक्सन भइसकेको छ पुरा भन्यो। त्यहाँबाट अब के गर्ने, त्यहाँबाट त्यहाँ कति लाग्छ पैसा, ज्यादा लाग्छ भन्यो। छोरीले सकिन, त्यहाँ सक्दैन, मेरो यहाँ केही लाग्दैन भन्यो। अब भर्ना गर्न अब 10-12 लाख लाग्छ तुरुन्तै भनेपछि सक्दैन भन्यो। त्यहाँबाट अर्को हस्पिटलमा त्यो डाक्टरले चिनेको हस्पिटल रहेछ सरकारी जस्तै, अनि त्यहाँ ट्रान्सफर गरिदिएर त्यहाँ त्यो लगेर रिपोर्ट हेर्ने बित्तिकै नाकबाट पाइप राखेर त्यो मुन्तिर पेटको इन्फेक्सन निकालेर अनि यहाँ डिप दिएर राख्यो। 6 दिन 6 रात राखेपछि अनि सेतो पानी आउन थालेर निकालिदियो। त्यो निकालेर अब जानुहोस्, 1 महिनापछि अपरेसन हुन्छ, अहिले त हुँदैन भन्यो। त्यहाँबाट गएँ, 1 महिनापछि अपरेसन भनेको मलाई 4 दिनकै दिन पेट दुख्यो, फेरि दुख्यो, मैले सकिनँ खप्न। नसकेपछि अनिखेर त्यहाँबाट अब त्यहाँ हस्पिटलमा लिएर गएँ छोरीले। लाँदाखेरि यहाँ हुँदैन, तपाईँलाई कसले भन्यो अपरेसन गर्नुपर्छ भनेर, यहाँ हुँदै हुँदैन भन्यो। त्यहाँबाट छोरीले तुरुन्तै फर्निचरमा ज्वाइँले चिन्नु भएको रहेछ मान्छे, तुरुन्तै फोन गरेर ल यहाँ लिएर आउनुहोस् भनेर त्यहाँ डाक्टरले बोलाउनु भयो। र त्यहाँ गयौँ, गएर शुक्रबार गयौँ, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार अपरेसन गरिदियो। सबै कुरा चेक गर्दा गर्दा अपरेसन गरिदियो। अपरेसन गरेर 19 दिन त्यहाँ बसेर फर्केर आयौँ। फर्केर आएपछि घरमा आएको 2-3 महिना जति, साउनमा आएँ, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, मङ्सिर लगाएपछि फेरि मलाई यस्तो समस्या देखा पर्यो। त्यहाँ देखा पर्दाखेरि त्यो बेला पनि बहुत हस्पिटल लगी छोरीले, सबै ठाउँमा लाँदा एउटै मुख भयो। यस्तो कारण आखिर त्यही कारणले इन्फेक्सन भएको रहेछ। मलाई त्यस्तो गाह्रो भयो। अनि त्यहाँबाट फेरि फर्निचरी जानु भनेर लिएर गयौँ, एक रात त्यहाँ बस्यौँ। अनिखेर त्यहाँ त्यस्तो औषधि गर्ने त्यहाँ रहन्छ, धेरै टाढा रहेछ, त्यहाँ बस्न नसकेर अनि यहाँ मेरो बहिनी कान्छी बहिनी थियो ढोलाइटीमा, उसले भने यहाँ भक्तपुर हस्पिटल राम्रो हुन्छ, यहाँ लिएर आऊ भन्यो। यहाँ लिएर आएर भक्तपुर लिएर गएको त 1 महिनासम्म ट्याम छैन भन्यो। यहाँ 1 महिनासम्म मिल्दैन, पुरानाले काम गर्दैन, नयाँ 1 महिनासम्म पालो छैन भन्यो। त्यहाँबाट फेरि हरसिद्धिमा फर्काएर लिएर आएर अनि फेरि त्यहाँबाट सुरु गरेर ट्रिटमेन्ट गरेको, धेरै गऱ्यो, 24वटा रेडिएसन दियो, 5वटा किमो दियो। त्यतिखेर त ठिकै थियो। अब त्यहाँबाट परमेश्वरको दयाले राम्रै भयो। अरूले भन्थे हिँड्न सक्दैन, यस्तो किमो दिएपछि उठ्नु सक्दैन भन्थे। मलाई चाहिँ आजसम्म, आज 1 वर्ष भयो, अब यो फागुनले पुरा 1 वर्ष भयो यो ट्रिटमेन्ट गरेको। आजसम्म परमेश्वरको दयाले अलिअलि हिँड्दैछु, खाँदैछु, होइन, राम्रै छ यताउति। म मेरो मनमा चाहिँ लाग्छ म हिँड्न सक्छु, मलाई केही पनि भएको छैन जस्तो लाग्छ। घरिघरि कहिलेकाहीँ अलिकति चाप्छ, गाह्रो हुन्छ। परमेश्वरको दयाले यही हो प्रभुको काम, होइन।
हजुर, अब तपाईँको विश्वास गरिसके पनि प्रब्लम चाहिँ आइरह्यो, बिमारीपन होइन।
परमेश्वरले हजुर।
अनि त्यस कारणले गर्दाखेरि यसमा तपाईँको प्रार्थनाको केही भूमिका छ जस्तो लाग्यो? तपाईँको जीवनमा निको हुनको लागि प्रार्थना पनि गर्नुभएको थियो अथवा केही कुराले प्रभाव पर्यो अथवा औषधिकै भरले यस्तो भयो, तपाईँ केही बताइदिनुहोस् न।
होइन, मैले प्रार्थना म अझै मैले हस्पिटलमा डाक्टरले भन्यो फेरि म बिरामी भएँ, अलिकति गाह्रो भयो, हस्पिटल गएको, हस्पिटलमा भन्यो फेरि गर्नुपर्छ, फेरि पुरै पहिला जस्तो गर्यो, एमआरआई गर्नुपर्छ, छाती एक्सरे गर्नुपर्छ, पेट एक्सरे गर्नु, बायोप्सी गर्नुपर्छ, रगतको रिपोर्ट गर्नुपर्छ भने पहिला नै अब त्यत्रो पैसा लागिसक्यो, अब फेरि नै गर्नुपर्छ भनेपछि मैले भने कि अब परमेश्वरको हातमा छोड्छु म या मरे पनि एक दिन मर्नै हो सबै होइन, जिए पनि अब जति दिन रहनु परमेश्वरको इच्छा जे छ मेरो जीवनमा पुरा होस्, म अब एउटा ट्याब्लेट पनि खान्न यो व्यथाको लागि भनेर म फर्केर आएँ। अनि भने अनि एक दिन गाह्रो भयो, गाह्रो हुँदाखेरि मैले राति कसैलाई पनि बोलाइनँ, मैले सिटामोल थियो र ग्यासको ट्याब्लेट थियो, एउटा सिटामोल र एउटा ग्यासको ट्याब्लेट, धेरै गाह्रो, कस्तो गाह्रो भयो कस्तो थाहा नै भएन।
भनेपछि
त्यो खाएको त त्यो चाहिँ नि मलाई ठिक भयो, खुट्टा चाहिँ दुख्यो, त्यो खुट्टा आजसम्म मलाई दुख्दैछ। प्रभुले धन्यवाद छ परमेश्वरको।
जस अहिले चाहिँ निको चाहिँ धेरै निको भइसक्नुभयो, पुरै चङ्गाई, त्योभन्दा धेरै चङ्गाई पाएकै हो।
हजुर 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 हजुर
तर यसले चाहिँ तपाईँको एक वर्षसम्म तपाईँको समयको बर्बाद गर्यो, धेरै रकमहरूको पनि बर्बाद गर्यो।
हजुर हजुर।
अनि यसमा शैतानले तपाईँको आर्थिक कुरालाई नै टार्गेट गरेको र चाहिँ तपाईँको समयलाई नै टार्गेट गरेको हो जस्तो लाग्यो कि कस्तो लाग्यो तपाईँको?
लागेन लागेन। मैले अब आफ्नो शरीरको अनुसार अब भनौँ न कुनै परीक्षा पनि आउँछ नि, अब अहिले पनि त त्यत्रो के अरे भोग्नु पर्यो दुःख होइन, हामीलाई यस्तो परीक्षा पनि त आउँछ नि परमेश्वरलाई।
हजुर हजुर। हो, त्यसकारण तपाईँको जीवनमा आफ्नो यो बिमारीपनलाई अर्को जीवनसँग तुलना गरेर त्यो प्रकारले एनालाइसिस गर्नुहुन्छ।
हजुर
अनि तपाईँलाई चाहिँ परमेश्वरले कुनै समयमा चाहिँ बिमारीपन आओस् भनेर परमेश्वरले त पक्कै भन्नुभएको होइन, तर पनि आउन दुःख कष्ट त शैतानबाटै आएको हो।
हजुर हजुर, मैले त त्यही नै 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 होइन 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 आएको आएको।
तर आयुबले जसरी परीक्षाबाट सफल भयो त्यसरी नै तपाईँको जीवनमा सफल भयो भनेर जयमसी टिभीको दर्शकहरूलाई बताउन चाहनुहुन्छ।
हजुर हजुर, परमेश्वरलाई धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समयको निम्ति उहाँले भनिहाल्नुभयो कि उहाँको जीवनमा जुन दुःख कष्ट आयो, कतिपय विश्वासीहरूको जीवनमा बिमारीपन आउँछ अनि प्रभुलाई ग्रहण गरिसकेपछि पनि धेरै कुराहरू मनमुटाव आउँछ अनि मेरो जीवनमा किन बिमारीपन आयो भन्ने किसिमको प्रश्नहरू हुन्छ।
नै
अनि उहाँले भन्नुभएको जस्तै अहिलेको जीवनमा जसरी परीक्षाहरू आएको थियो, जुन प्रकारले सतावटहरू आएको छ, अनि तपाईँ हाम्रो जीवनमा पनि कसैको जीवनमा यस्तो किसिमको परिस्थितिबाट गुज्रिरहनु भएको हुनसक्छ। त्यसकारण अब हामी प्रभुमा भरोसा गरौँ, प्रभुले आफ्नो सुदिन फर्काइदिनुहुन्छ। आज उहाँ आमा जुन प्रकारले हिँड्न सक्नुभयो, हिँडडुल गर्न सक्नुभयो, स्वस्थ रहनु भएको छ, तपाईँहरूको जीवनमा पनि कुनै रोग बिमारीहरूबाट स्ट्रगल गरेर बसिराख्नु भएको छ, त्यसबाट तपाईँको हर किसिमको घाटाहरू बिहोर्नु भएको छ, आर्थिक रूपमा घाटा, सम्बन्ध बिग्रिने, अनि पारिवारिक अवस्था बिग्रिने, अनि त्यसपछि ऋणहरू लाग्ने, हर प्रकारको समस्याहरू हुने, अनि त्यसपछि तपाईँको सब प्रकारको समस्याहरू चाहिँ परमेश्वरमा चाहिँ उत्तर छ भन्ने कुरा बताउन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह।